कार्यक्रमका सभानायकज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू, हातमा तराजु लिएर बस्नुभएका निर्णायक मण्डलज्यूहरू एवं सम्पूर्ण अतिथिगणहरू, आज यस श्री दिपज्योति आधारभूत विद्यालयमा हुन गइरहेको 28औं वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा हामीलाई पनि निमन्त्रण गरेको हुनाले हामी आयोजकलाई म र मेरो विद्यालयको तर्फबाट धन्यवाद भन्न चाहन्छु। हामी पनि यस वार्षिक उत्सवको अवसरमा सानो लोकगीत तथा नृत्य लिएर आएका छौँ, जसमा नेपाली युवाहरूले नेपाली भाषा, संस्कृति, वेशभूषालाई चटक्कै बिर्सी विदेशी संस्कृतिलाई अवलम्बन गर्दै गरेको छ भन्दै अनुमति चाहन्छु। बाँकी गीत र नृत्यबाट यसरी।
ओहो सीमा, कहाँ जान थालेकी नि? होइन, पहिलाका मान्छे त नाङ्गै हिँड्थे रे, त्यसपछि रुखका बोक्रा स्याउराहरू लगाउँथे रे, त्यसपछि बल्ल कपडाको निर्माण भयो रे। होइन, अहिले त जमानै उल्टिएछ कि क्या हो? भएको राम्रो कपडा पनि ठाउँ ठाउँमा प्वाल पारेर यस्तो हालत। ए सीमा, आँखामा चस्मा अनि हातमा फुल लिएर कहाँ जान थालेकी नि?
छी, कस्ती बुढी अम्मा जस्तै देखिएकी तिमी त किसु। आज त भ्यालेन्टाइन डे पो। यसको लागि तिमीलाई अलि चटक्क परेर आउनु पर्दैन? अलि चटक्क परेर आऊ न। जाऊ जाऊ, अलि चटक्क परेर आऊ।
दसैँ, तिहार, तिज भन्ने पर्व त सुनेकी थिएँ, तर यो भान्टाइन डे भन्ने कुन पर्व हो अलि बताउन त।
त्यति पनि थाहा नभएकी लाठी। आज त विश्वभरि नै भ्यालेन्टाइन डे मनाइरहेका छन् नि त मानिसहरू। बुझिनौ? प्रेम दिवस के प्रेम दिवस। आज त प्रेमीसँग रमाउने दिन। त्यो भएकाले प्रेम प्रस्ताव राख्ने दिन। यी म त
त्यसो भए पर्व त हामी जस्ता विद्यार्थीहरूले त यस्तो पर्व मान्नु हुँदैन। कहाँको पश्चिमी संस्कृतिलाई अनुसरण गर्नु हुँदैन। दसैँ, तिहार, तिज जस्ता पर्व पो मान्नुपर्छ। गुन्यु चोलो हाम्रो राष्ट्रिय पोसाक हो, यो त हाम्रो गौरवको विषय हो। यसको संरक्षण गर्नु हाम्रो कर्तव्य हो। त्यसैले ऊ त्यो पारि दिपज्योतिमा कार्यक्रम छ अरे नि, त्यहीँ गएर हाम्रो चाडपर्व, वेशभूषा, रहनसहन, लोक संस्कृति र इतिहासको बारेमा जनचेतना जगाउँ हुँदैन र?
हुन्छ हुन्छ, जाउँ। तिमीले त आज कैयौँ दिनदेखि बन्द भएका आँखा खोलिदियौ। यसको लागि तिमीलाई धेरै धन्यवाद दिए पनि
हुन्छ हुन्छ, जाउँ।
तिहार मन्न चढी भ्यालेन्टाइन मनाउँछन्। नेपालीले गिरा पाउँदै, नेपालीले गिरा पाउँदैछन्। हामी पनि जुटौँ सबै संस्कृतिलाई जोगाउन, सबै मिली विकृति हटाउ, सबै मिली विकृति हटाउन। हामी पनि जुटौँ सबै संस्कृतिलाई जोगाउन, सबै मिली विकृति हटाउ, सबै मिली विकृति हटाउन। सबै मिली विकृतिलाई जरैदेखि फाल्नलाई, सबै मिली विकृतिलाई जरैदेखि फाल्नलाई, शिक्षा ज्योति सबै बाल्न, शिक्षा ज्योति सबै बाल्नलाई। हामी पनि जुटौँ सबै संस्कृतिलाई जोगाउन, सबै मिली विकृति हटाउ, सबै मिली विकृति हटाउन। हामी पनि जुटौँ सबै संस्कृतिलाई जोगाउन, सबै मिली विकृति हटाउ, सबै मिली विकृति हटाउन। लोक संस्कृति सम्पत्ति हो संरक्षण गरौँ है, लोक संस्कृति सम्पत्ति हो संरक्षण गरौँ है, मिली